भइसक्यो, अहिलेसम्म बच्चा पाएको छैन। खालि घरको काम र स्कुल काम मात्रै गरेर बसिरहेको छ। स्कुल काम गर्ने होइन? हो त।
बिग्रियो बिग्रियो, फेरि फेरि फेरि।
खालि यही भनेर बस।
सासूको यति गाली खाइसकेपछि निशा म्याम स्कुल जानलाई रेडी हुँदै हुनुहुन्छ र उहाँ स्कुल जानलाई आफ्नो साथीहरूसँग भेट्नुभयो।
स्कुल जानु नि अबेर भइसकेछ भनेको।
यताबाट उता।
यो सब तपाईँले चेक गर्नु भएन? कसरी चेक गर्नुभयो त? आधीभन्दा बढी स्टुडेन्टहरू फेल छ त।
बच्चाहरूले पढ्न मान्दैन, हामीले के गर्ने सर?
अबदेखि यस्तो हुनु भएन नि। मलाई अर्को पालि आधीभन्दा बढी बच्चाहरू पास चाहियो।
प्रिन्सिपल सरको यति गाली खाएपछि निशा म्याम स्कुल के अरे क्लासमा पढाउन जाँदै हुनुहुन्छ।
बच्चाहरू के दामी रहेछ ब्रो।
होइन, देखेर नि तपाईँलाई के, तपाईँ को?
क्लास टिचर हो।
बोल्छु।
केही बजेपछि त्यो विद्यार्थी प्रिन्सिपल अफिसकोमा जान्छ।
सर, हजुर, मेरो प्यारेन्ट्सलाई बोलाइदिनु। के हो तिमीलाई? कोही बुझ्यो। हुन्छ, तिमी क्लासमा जाऊ, म फोन गरिदिन्छु। हस्।
प्रिन्सिपल सरले कल गरेदेखि युगेशको मम्मी र ड्याडी स्कुलमा आउनुहुन्छ।
ओहो, मम्मी र बाबा यार।
तपाईँको बच्चाले पिटिदिनु।
रुक्न न सर।
तिमीहरू म्याम क्लास भनेर बोलाइदिनु।
के हो छोरा, तिमीले धेरै ठोकेछौ।
मिसले हान्नु भएको थियो।
के हो सर, म मेरो छोराको मुखबाट के सुन्दैछु?
कुन चाहिँ मिसले हान्नु भएको अब तिमीलाई? निशा मिस। अविता मिस। निशा मिसलाई बोलाइदिनु न। निशा मिस, तपाईँले यो बच्चालाई हान्नुभएको हो?
सर, म त झगडा गरिरहेको थिएँ अनि त्यही भएर चुप लगाएर बस भन्दा नि मुखमा लाग्यो, त्यही भएर सर हात भयो। मैले मेरो छोरालाई अहिलेसम्म एक झापड पनि हानेको छैन, तपाईँलाई हान्ने अधिकार कसले दियो? भुल भएको हो, त्यतिलाई माफ गरिदिनु न। अबदेखि यस्तो नहोस्।
देखि यसको सपोर्ट काम नजाऊ। हस्, अब तपाईँ जान सक्नुहुन्छ। तिमी पनि आफ्नो क्लासमा जाऊ। निशा म्याम, यो कसरी भयो?
म जाँदा थिएँ कि बच्चाहरू झगडा गरिरहेको थिएँ अनि त्यही भएर चुप लगाएर बस भन्दा नि मानेन, त्यही भएर सर।
अबदेखि यस्तो हुनु भएन नि।
हस् सर।
प्रिन्सिपल सरको गाली बिना गल्तीको प्रिन्सिपल सरको गाली खाएपछि निशा मिस दुखित हुँदै स्कुलबाट घर जान खोज्दै हुनुहुन्छ। त्यही बेला उहाँको साथी भेटिनुहुन्छ र उहाँहरू कुरा गर्दै घर जान खोज्नुहुन्छ, घर जाँदै हुनुहुन्छ।
घर घर
हो हेर्नु न, आजको प्रिन्सिपल सरले मलाई त्यत्तिकै गाली गर्नुभयो भनेको मैले त्यस्तो गल्ती गरेको जस्तो पनि लागेको थिएन।
कति चारचोटि हिँडेको।
नगरिदिने नै ठान्थेँ जस्तो लाग्यो मलाई त। है।
मिस घरमा पुग्नुभयो। अनि घरमा गएपछि पनि उहाँको स्टोरी यो यस प्रकार छ।
भाइ रहेछ भाइ।
निशा, किचनबाट एक गिलास पानी ल्याइदेऊ न।
भर्खर सानेर आएकी छु नि, तिमीले ल्याउँदा नि भइहाल्यो नि।
तिमीभन्दा गाह्रो काम गरेर आएको छु, तिमीले यति ल्याउन सक्दैनौ?
भयो भयो, म आफै ल्याइदिन्छु नि। आजको दिन यसरी नै बित्छ र भोलिपल्ट फेरि जसरी निशा मिस स्कुल जानुहुन्थ्यो, त्यसरी नै उहाँ स्कुल गएर पढाउन थाल्नुहुन्छ। यस कथा, यस नाटकबाट हामीले के प्रेरणा पाउँछौँ भन्दाखेरि टिचरको लाइफ एकदमै गाह्रो हुन्छ, तर पनि टिचरले हामीलाई हाम्रो पढाइमा कहिले पनि केही पनि असर पार्न दिनुहुन्न। जहिले हामीलाई राम्रो कुरा सिकाउनुहुन्छ र परिवारको दुःख हाम्रो।